स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 1 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ बल अर्थात् फोर्स। आउनुस् आजको कक्षा सुरु गरौँ। आजको कक्षामा सुरुमा हामीले गुरुत्व प्रवेग अथवा ग्राभिटीबाट उत्पन्न हुने एसेलरेसन भनेको एसेलरेसन ड्यु टु ग्राभिटी र यसको भेरिएसन भनेको कस्तो ठाउँमा एसेलरेसन ड्यु टु ग्राभिटीको मान कति हुन्छ भन्ने बारेमा पढ्छौँ भनेदेखि दोस्रो भागमा गएर मास र वेट भनेको पिण्ड र तौलको बारेमा पढ्नेछौँ। सुरुवात गरौँ एसेलरेसन ड्यु टु ग्राभिटी र यसको भेरिएसनबाट। हामीलाई थाहा छ न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनबाट ग्राभिटीलाई हामीले लेख्नु पर्यो भनेदेखि कसरी लेख्छौँ त? G M M divided by R square भनेर लेख्छौँ। यो भनेको यता चित्रमा हेर्नुहोस् त के के छ यहाँनिर। कुनै एउटा आकाशीय पिण्ड छ, यो पिण्डको सर्फेसमा सतहमा कुनै एउटा वस्तु छ जसको मास यम छ र यो आकाशीय पिण्डको मास चाहिँ यम छ र त्यसैगरी यसको अर्धव्यास चाहिँ आर छ भनेदेखि यो पिण्डले यो सानो वस्तुमा लगाउने फोर्स भनेको नै ग्राभिटी हो र यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ भनेर मैले यहाँ भने। त्यसै गरी हामीलाई थाहा छ न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट कुनै पनि एउटा वस्तुमा लागेको फोर्स भनेको एम ए हुन्छ, जहाँ ए भनेको चाहिँ एसेलरेसन हो। अब यो एसेलरेसनको ठाउँमा एसेलरेसन ड्यु टु ग्राभिटी छ भनेदेखि हामीले के राख्नुपर्छ त? एमजी राख्नुपर्छ। अब यो दुईटा समीकरणमा हेरौँ त, यो समीकरण 1ले जुन फोर्सलाई प्रतिनिधित्व गरेको छ त्यही फोर्स चाहिँ समीकरण 2ले नै प्रतिनिधित्व गर्दछ। त्यही भएर हामीले के गर्न सक्छौँ त? समीकरण 1 र 2लाई चाहिँ बराबर पार्न सक्छौँ। त्यसरी बराबर पारेर हामीले लेख्ने हो भनेदेखि अब के हुन्छ त हेर्नु त, MG is equal to G M M divided by R square हुन्छ। अब यो दायाँ र बायाँपट्टि रहेको जुन स्मल यम छ नि यो चाहिँ काटिन्छन्, किनभनेदेखि यो यम क्रस मल्टिप्लाई भएर जाँदाखेरि, क्रस गुणा भएर जाँदाखेरि तलपट्टि जान्छ र यो यमले यमलाई काट्दाखेरि 1 हुन्छ हैन। त्यही भएर यिनीहरूलाई यसरी काट्न मिल्यो। और यहाँबाट हामीले जी को मान चाहिँ G capital M divided by R square भनेर यसरी लेख्न सक्ने रहेछौँ। यो समीकरण 3 भयो। अब यो समीकरण 3बाट हामीले के बुझ्न सक्छौँ त? कुनै पनि एउटा आकाशीय पिण्ड छ जसको मास यम छ र जसको रेडियस are छ भनेदेखि त्यतिखेर यो यम भनेको के हुन्छ? त्यस आकाशीय पिण्डको लागि अचर राशि हुन्छ। त्यही भएर मैले जी र यो आर बीचको रिलेसन अथवा सम्बन्ध हेर्नु पर्यो भने मैले कसरी लेख्न सक्छु त? हेर्नुहोस् त, यहाँ यो जी पनि अचर राशि भयो, यसमा यम पनि अचर राशि भयो। जसरी हामीले समानुपातिकको साइनलाई हटाउँदाखेरि अचर राशि ल्याएका थियौँ, त्यसै गरी अचर राशिहरूलाई हटाउँदाखेरि के ल्याउनु पर्ने हुन्छ? समानुपातिकको साइन ल्याउनु पर्ने हुन्छ। त्यही भएर जीलाई चाहिँ मैले यसरी 1 बाई are स्क्वायरसँग समानुपातिक छ भनेर यसरी लेख्न सक्छु। यसको अर्थ के भयो त? तपाईहरूले बुझ्न सक्नुहुन्छ कि हुँदैन? हेर्नुहोस् त, यो आर भनेको अर्धव्यास भयो। जुन ठाउँमा यो आकाशीय पिण्ड, मानौ यो चाहिँ कुनै एउटा ग्रह हो अथवा प्लानेट हो भनेदेखि यो प्लानेटको अर्धव्यास जानेर धेरै छ, धेरै भएको ठाउँमा जी को मान के हुने रहेछ? कम हुने रहेछ। त्यसै गरी जानेर यो अर्धव्यास चाहिँ कम छ, त्यहाँनिर जी को मान के हुने रहेछ? बेसी हुने रहेछ। हो, यो कुरा चाहिँ हामीले यो समीकरणबाट भन्न सक्छौँ। यसलाई गणितीय हिसाबले भन्नु पर्यो भने कसरी भन्ने त? त्यसो भए कुनै ग्रह अथवा उपग्रह अथवा आकाशीय पिण्डमा उत्पन्न हुने गुरुत्व प्रवेग अथवा जी को मान चाहिँ आर को स्क्वायर भन्नुको अर्थ त्यस ग्रहको, उपग्रहको अथवा आकाशीय पिण्डको अर्धव्यासको स्क्वायरसँग चाहिँ के हुने रहेछ त? व्युत्क्रमानुपातिक हुने रहेछ भनेर म लेख्न सक्छु। व्युत्क्रमानुपातिकलाई अङ्ग्रेजीमा इन्भर्सली प्रोपोर्सनल पनि भन्न सकिन्छ। अब त्यसो भए पृथ्वीको हकमा गुरुत्व प्रवेग अथवा एसेलरेसन ड्यु टु ग्राभिटीको मान कति हुन्छ त? हेरौँ त, त्यो निकाल्न हामी गइरहेका छौँ। जी अफ अर्थ भनेर म यहाँ लेख्छु। अब हामीलाई थाहा छ पृथ्वी एउटा आकाशीय पिण्ड हो, एउटा ग्रह हो जसको स्वरूप चाहिँ गोलाकार रहेको छ। तर के यो साँच्चै गोलाकार नै रहेको छ त? भन्नुहोस् त। यदि यो नर्थ पोल हो र यो साउथ पोल हो भनेदेखि यो दुईवटा बिन्दुलाई जोइन गर्ने रेखाले के गर्छ त? यो दिशातर्फको डायमिटर दिन्छ भनेदेखि यो इक्वेटरमा पनि हामीले यसै गरी एउटा डायमिटर बनाउन सक्छौँ। डायमिटर भनेको व्यास। अब यो डायमिटरको आधी चाहिँ के हुन्छ? अर्धव्यास हुन्छ र यतापट्टि पनि डायमिटरको आधी के हुन्छ? अर्धव्यास हुन्छ। अब हेर्नुहोस् त, पृथ्वीको यो पोलतिर रहेको अर्धव्यासलाई मैले अथवा रेडियसलाई भने मैले आरपी भनेर जनाउन सक्छु भनेदेखि यो इक्वेटर अथवा भूमध्य रेखातिर रहेको अर्धव्यास अथवा रेडियसलाई मैले आरई भनेर जनाउन सक्छु। अब हेर्नुहोस् त, के आरपी र आरई को मान एउटै छ त? पक्कै पनि छैन। आरपी र आरई को मान हामीले हेर्ने हो भनेदेखि आरई चाहिँ के हुन्छ त? बेसी हुन्छ। किन यस्तो भएको होला त? किनभनेदेखि इक्वेटरतिर पृथ्वी चाहिँ अलिकति फुकेको छ र पोलतिर पृथ्वी चाहिँ यसरी भित्रपट्टि दबेको छ। यो हुँदाखेरि आरई को मान आरपी को मानभन्दा बेसी हुन्छ। अब हामीले जी को समीकरण अघि लेखेका थियौँ नि, G is equal to GM divided by R square भनेर लेखेका थियौँ। यसबाट मैले के लेख्न सक्छु त हेर्नुहोस् त, इक्वेटरको लागि GE भनेर मैले लेखेँ भनेदेखि यहाँनिर RE राख्नुपर्ने भयो। त्यसै गरी पोलको लागि GP भनेर लेखेँ भनेदेखि यहाँनिर RP राख्नुपर्ने भयो। अब यो दुईटा समीकरणबाट हामीले के भन्न सक्छौँ त? यदि RE चाहिँ RP भन्दा बेसी छ भनेदेखि पक्कै पनि GP चाहिँ के हुने भयो? बेसी हुने भयो। के भन्दा? GE भन्दा। यसको अर्थ के भयो त? त्यसो भए GP is greater than GE। अब यो कुरा त बुझ्नुभयो होला। अब गणितीय हिसाबले G को मान हामीले पृथ्वीको निकाल्ने हो भने कति पाउँछौँ त? त्यो ख्याल गर्नुभएको छ कि छैन अहिलेसम्म? आउनुहोस् त्यो निकाल्न तर्फ लागौँ। सरदरमा यो RE र RP लाई छुट्टा छुट्टै नराखिकन यिनीहरू बिचको एभरेज मान अथवा सरदर भ्यालु लेख्ने हो भनेदेखि यो कति रहेको छ? 6380 किलोमिटर जति रहेको छ। यो भनेको 6380 into 10 to power 3 meter भयो। त्यसै गरी हामीलाई थाहा छ जी को मान 6.67 into 10 को पावर -11, यसको एकाइहरू भन्नुहोस् त के हुन्छ? हो, newton meter square per KG square. त्यसै गरी पृथ्वीको सरदर मास अथवा पिण्ड हेर्ने हो भनेदेखि यसको सरदर मास चाहिँ 6 into 10 को पावर 24 केजी रहेको छ। यो तिनैवटा मानलाई हामीले लगेर यो समीकरणमा राख्यौँ भनेदेखि जी को मान हामीले कति पत्ता लगाउन सक्छौँ त? तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन? 9.8 जति पत्ता लगाउन सक्छौँ। र यो जी भनेको एसेलेरेसन नै भएको भएर अथवा प्रवेगै भएको भएर मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यसको एकाइ हुन्छ। अब यो मानलाई यदि फेरि हामीले लगेर यसरी यहाँनिर यो जसरी हामीले RE र RP राखेर यसरी फर्मुला बनाएका थियौँ, यसमा लगेर RE को भ्यालु र RP को भ्यालु लगेर यसरी छुट्टा छुट्टै राखेर गर्ने हो भनेदेखि त्यतिखेर चाहिँ अर्थको इक्वेटरमा एसेलेरेसन ड्यु टु ग्राभिटीको मान लगभग 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ। त्यसै गरी अर्थको पोलमा एसेलेरेसन ड्यु टु ग्राभिटीको मान 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ। अब हामी मास र वेटको बारेमा पढ्दैछौँ। मासलाई नेपालीमा पिण्ड भन्न सकिन्छ भनेदेखि त्यसै गरी वेटलाई नेपालीमा तौल भन्न सकिन्छ। आउनुहोस् अब पिण्ड र तौल बीच के भिन्नता छ त्यो हेरौँ। कुनै एउटा भौतिक तराजु लिनुहोस्, त्यो भनेको फिजिकल ब्यालेन्स भयो र यो फिजिकल ब्यालेन्समा एकातिर सानो सानो आकारको धेरैवटा गुच्चाहरू राख्नुहोस् र अर्कोतिर अलि ठुलो आकारको गुच्चाहरू राख्नुहोस् ताकि यो भौतिक तराजु अथवा फिजिकल ब्यालेन्स चाहिँ ब्यालेन्स्ड अवस्थामा अथवा यो चाहिँ न यतापट्टि ढल्कियोस् न यतापट्टि ढल्कियोस् भनेको अर्थ यहाँ रहेको वस्तुको र यहाँ रहेको वस्तुको पिण्ड चाहिँ एउटै रहोस्। तपाईँहरूले अहिले ख्याल गर्नुभयो कि भएन, मैले के भने यहाँ रहेको वस्तुको पिण्ड र यहाँ रहेको वस्तुको पिण्ड चाहिँ एउटै रहोस् हो। यहाँनिर हामीले यो फिजिकल ब्यालेन्सले के नापिरहेका छौँ त? यो फिजिकल ब्यालेन्सले हामीले नापेको कुरा के हो त? मास हो। अब यही फिजिकल ब्यालेन्सलाई हामीले पृथ्वीको सतह, एकचोटि पृथ्वीको सतह भनेको अर्थ सर्फेस र अर्कोचोटि चन्द्रमाको सतह भनेको मुन सर्फेसमा लगेर हामीले हेऱ्यौँ भनेदेखि के यो समान अवस्थामा रहेको फिजिकल ब्यालेन्समा केही परिवर्तन आउँछ त? एकचोटि सोच्नुहोस्, पक्कै पनि आउँदैन। किनभनेदेखि पृथ्वीको सतहमा जति बलले यो पिण्डहरूलाई पृथ्वीले तानिरहेको हुन्छ त्यति नै बलले यी पिण्डहरूलाई पनि पृथ्वीले तानिरहेको हुन्छ। त्यसै गरी चन्द्रमाको सतहमा पनि हामीले यदि यी पिण्डहरूलाई लैजाने हो भनेदेखि यसरी नै तराजुमा राखेर लैजाने हो भनेदेखि के हुन्छ त? यो पिण्डलाई जति बलले चन्द्रमाले तानेको हुन्छ त्यति नै बलले अर्को यी पिण्डहरूलाई चन्द्रमाले आफूतिर तानेको हुन्छ। त्यही भएर के भयो त? यो फिजिकल ब्यालेन्स चाहिँ ढलपल भएन अथवा समान अवस्थामा रहिरह्यो। अब यसको अर्थ के भयो त? यसको अर्थ के भयो भनेदेखि कुनै पनि वस्तुको मास परिवर्तन नहुने रहेछ। त्यसो भए तपाईहरूले मासलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ अथवा कसरी परिभाषित गर्न सक्नुहुन्छ त? मास भनेको हामी के भन्छौँ? Amount of matter of that body भन्छौँ। यो भनेको के भयो त? कुनै पनि जस्तो यहाँनिर तीनवटा गुच्चामा यहाँनिर यसको मास भन्नाले हामी यी गुच्चाहरूको मास भन्नाले के भन्न सक्छौँ त? यिनीहरूमा रहेको पदार्थको परिमाण भनेर हामी भन्न सक्छौँ। र मास चाहिँ के केमा भर पर्ने रहेछ त? मास भर पर्ने तत्त्वहरू अथवा मास भर पर्ने परिमाणहरू भनेको चाहिँ यो कुनै पनि वस्तुमा रहेको परमाणुको सङ्ख्या भनेको नम्बर अफ एटम्स र ती एटमहरूको पारमाणिक भार, जसलाई हामी अङ्ग्रेजीमा एटोमिक मास भन्न सक्छौँ। यी दुईटा कुरामा चाहिँ के भर पर्ने रहेछ त? त्यस कुनै पनि वस्तुको चाहिँ मास चाहिँ भर पर्ने रहेछ। अब यहाँनिर हेरौँ त, जस्तो यहाँ यो गुच्चाहरूले मैले जनाउन खोजेको कुरा चाहिँ के थियो त? जस्तै कुनै एउटा वस्तु छ जुन चाहिँ 1 2 3 4 5 6वटा परमाणुले बनेको छ र कुनै अर्को वस्तु हुनसक्छ जुन चाहिँ 3वटा मात्र परमाणुले बनेको हुनसक्छ। तर हेर्नुहोस् त, 6वटा परमाणुले बनेको वस्तु र 3वटा परमाणुले बनेको वस्तु पनि वस्तुहरूको बिचको मास चाहिँ बराबर हुन सक्ने रहेछ। यसको अर्थ के भयो त? नम्बर अफ एटम्समा पनि मास डिपेन्ड गर्यो, निर्भर रह्यो। त्यसै गरी एटोमिक मासमा पनि यो मास चाहिँ निर्भर गर्यो। त्यसो भए वेट भनेको के हो त? अघि त हामीले मासको बारेमा पढ्यौँ, अब वेट भनेको के हो त? त्यसको बारेमा हामी पढ्न जाँदैछौँ। ख्याल गर्नुहोस्, मैले एउटा स्प्रिङ ब्यालेन्स, जसलाई नेपालीमा कमानी तराजु पनि भन्न सकिन्छ, त्यो लिएँ। यो कमानी तराजुमा कुनै एउटा वस्तु यसरी झुन्डाइएको छ र यसमा विभिन्न स्केलहरू यसरी राखिएको छ। मानौ यो कमानी तराजुमा यो वस्तु झुन्डाउँदाखेरि यो यसको यो कमानी तराजुको अथवा स्प्रिङ ब्यालेन्सको यो पोइन्टरले यहाँसम्म देखाएको छ भनेर हामी मान्न सक्छौँ। अब यदि यो वस्तुलाई अघिको जस्तै गरी अघि जसरी हामीले मासलाई हेर्दाखेरि पृथ्वीको सतह र चन्द्रमाको सतहमा लगेर हेरेका थियौँ, त्यसरी नै एकचोटि यसलाई चन्द्रमाको सतहमा पनि लगेर हेरियो भने के होला भन्ने अवस्था चाहिँ एकचोटि कल्पना गर्न सक्छौँ कि सक्दैनौँ? एकचोटि हेरौँ त। यो चाहिँ यदि चन्द्रमाको सतहमा लगेर हामीले हेर्ने हो भनेदेखि हामीलाई थाहा छ चन्द्रमाको पिण्ड पनि कम छ, चन्द्रमाको अर्धव्यास पनि कम छ र हामीलाई थाहा छ फोर्स अफ ग्राभिटी भनेको GMM divided by R square हो, जहाँ यो यम चाहिँ यो वस्तुको मास होला यो यम, तर यो यम भनेको हामीले यदि यो क्यापिटल यम भनेको हामीले यदि पृथ्वीको सतहको कुरा गर्ने हो भने यो पृथ्वीको मास हो, यो क्यापिटल आर भनेको पृथ्वीको सतहमा पृथ्वीको अर्धव्यास हो। त्यसै गरी चन्द्रमाको सतहको कुरा गर्ने हो भने यो क्यापिटल यमले केलाई जनाउँदछ त? चन्द्रमाको मासलाई जनाउँदछ। त्यसै गरी क्यापिटल आरले चन्द्रमाको अर्धव्यासलाई जनाउँदछ। चन्द्रमाको अर्धव्यास पनि कम छ, मास पनि कम छ। यसको अर्थ के हुन्छ त? त्यो चन्द्रमाले, यसको अर्थ के हुन्छ त? चन्द्रमाले यस वस्तुमा लगाउने फोर्स पृथ्वीमा अथवा पृथ्वीले यस वस्तुमा लगाउने फोर्स भन्दा के हुन्छ त? कम हुन आउँछ। यसको अर्थ मैले यहाँनिर यी फोर्सहरूलाई पृथ्वीको सतहमा लाग्ने फोर्सलाई एफई लेखेँ, त्यसै गरी चन्द्रमाको फोर्समा लाग्ने सतहलाई एफएम लेखेँ भनेदेखि एफएम भनेको के हुन्छ त? एफई भन्दा कम हुन्छ। यसको अर्थ के हुन्छ? जति अघि पृथ्वीको सतहमा भइरहँदाखेरि यो स्प्रिङ ब्यालेन्सले जति रिडिङ देखाएको थियो, जति यसको तौल देखाएको थियो, त्योभन्दा कम तौल चाहिँ केले देखाउँछ त? यो चन्द्रमामा लगिसकेपछि त्यही स्प्रिङ ब्यालेन्सले त्यही वस्तुको तौल चाहिँ कम देखाउँदछ। अब यसको अर्थ के रहेछ त भनेदेखि अघिको जस्तै हामीले मास चाहिँ भेरिएबल हुँदैन भनेको थियौँ, परिवर्तन हुँदैन भनेको थियौँ भनेदेखि वेट अथवा तौल चाहिँ के हुने रहेछ, कुनै एउटा वस्तुको तौल फरक ठाउँमा फरक हुने रहेछ, हैन। यो कुरा चाहिँ हामीले यो एक्सपेरिमेन्टबाट, यो क्रियाकलापबाट चाहिँ हामी भन्न सक्छौँ। अब यो किन फरक भएको होला त? किन होला भनेदेखि जस्तो अघि मैले भनिसकेँ, पृथ्वीले लगाउने फोर्स चाहिँ के छ त, चन्द्रमाले लगाउने फोर्सभन्दा बढी भयो। अब हामीले त्यही फोर्सलाई न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट mg भनेर पनि लेख्न सक्छौँ, होइन। भन्नुको अर्थ जी फरक भएको भएर यो जी को मान चन्द्रमाको सतहमा र पृथ्वीको सतहमा फरक फरक पर्ने भएको भएर के हुने रहेछ, वस्तुको तौल चाहिँ फरक फरक हुने रहेछ। वास्तवमा जी को मान चन्द्रमाको सतहमा पृथ्वीको भन्दा 6 गुणा कम हुन्छ। यसको अर्थ के हुने भयो, यो लाग्ने फोर्स पनि चन्द्रमामा लाग्ने फोर्स पनि पृथ्वीमा लाग्ने फोर्स भन्दा 6 गुणाले कम हुने भयो। अब त्यसो भए वेटलाई यो सब कुराहरू गरिसके पछाडि हामीले वेटलाई चाहिँ कसरी व्याख्या गर्न सक्छौँ त? तपाईँहरूले ख्याल गर्नुभएको छ, सायद तपाईँहरूलाई आइ पनि सक्यो कसरी व्याख्या गर्ने भन्ने। कुनै वस्तुलाई वेट भनेको त्यसो भए के रहेछ त, कुनै पनि वस्तुलाई पृथ्वी अथवा कुनै अरू आकाशीय पिण्ड, जस्तो उदाहरणको लागि यहाँ चन्द्रमामा मैले कुरा गरेको थिएँ, कुनै पनि वस्तुलाई पृथ्वी अथवा कुनै अरू आकाशीय पिण्डले, मैले यहाँ चाहिँ पृथ्वी मात्र लेखेँ, पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बल नै के रहेछ त, यो त्यो वस्तुको वेट हुने रहेछ। भने पछाडि वेट भनेको नि के रहेछ त, यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो, वेट भनेको पनि एक किसिमको बल नै रहेछ। यसको अर्थ वेटको एकाइ अथवा युनिट लेख्नु पर्यो भने के लेख्नुहुन्छ त, पक्कै पनि न्युटन लेख्नु पर्यो, किनभनेदेखि वेट भनेको पनि बल नै हो भन्ने कुरा हामीले बुझ्यौँ। अब वेट सम्बन्धी कुराहरू पढिसके पछाडि हामीलाई के थाहा हुन आएको छ त भन्दाखेरि वेट भनेको बल नै हो। यो बल चाहिँ जीसँग भर पर्ने रहेछ र यो जी पनि के छ फेरि अर्धव्याससँग चाहिँ भर पर्छ, हामीलाई थाहा छ। यसको अर्थ के भयो त, अब हेर्नुहोस् त, यो पृथ्वीको सतहमा यो पृथ्वी हो भनेर मान्ने हो भनेदेखि पृथ्वीको यो भूमध्य रेखा अथवा इक्वेटरतिरको अर्धव्यास RE हो, त्यसै गरी पोलतिरको अर्धव्यास RP हो भनेदेखि हामीलाई थाहा छ RE चाहिँ RP भन्दा बेसी हुन्छ। यसको अर्थ GE र GP बीचको रिलेसन हामीले हेर्ने हो भनेदेखि यिनीहरू बीचको सम्बन्ध हेर्ने हो भने कुन चाहिँ धेरै हुन्छ त भन्नुहोस् त, पक्कै पनि GP चाहिँ धेरै हुन्छ। अब यसको अर्थ के हुन आयो त, यो कुनै पनि वस्तुमा लाग्ने फोर्स एट इक्वेटर, इक्वेटरमा हुँदाखेरि त्यस वस्तुमा लाग्ने फोर्स र पोलमा हुँदाखेरि त्यस वस्तुमा लाग्ने फोर्स बीच हामीले तुलना गऱ्यौँ भनेदेखि जतातिर एसिलेसन ड्यु टु ग्राभिटी बेसी छ त्यतातिर फोर्स बेसी लाग्ने रहेछ। यसको अर्थ तपाईँले कुनै एउटा वस्तुलाई इक्वेटरमा राखेर स्प्रिङ ब्यालेन्सले त्यसको तौल नाप्नुभयो र पोलमा लगेर राखेर त्यस वस्तुको तौल नाप्नुभयो भनेदेखि यो दुईटा बीच पक्कै पनि फरक आउँछ, भिन्नता आउँछ र त्यस वस्तुको वेट यो पोलमा चाहिँ के हुने रहेछ, इक्वेटरमा भएको वेटभन्दा बेसी हुने रहेछ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भयो। अनि अर्को कुरा, यदि पृथ्वीमा कुनै पहाड छ र त्यस पहाड अथवा मानौ हिमाल हो भनेदेखि हिमालको माथि लगेर त्यही वस्तुलाई राख्ने हो भनेदेखि अब हेर्नुहोस् त, यो वस्तु र पृथ्वीको केन्द्रबिन्दु बीचको दूरी कति भयो त? यहाँ चाहिँ मानौ यहाँनिरको यो रेडियस चाहिँ आर थियो र यसको यो बीचको दूरी चाहिँ यच थियो, अथवा यो पहाडको यो हिमालको उचाइ चाहिँ यच थियो भनेदेखि अब यस वस्तुको तौल निकाल्ने बेलामा तपाईँहरूले के ख्याल गर्नुपर्ने हुन्छ, तौल भनेको फोर्स नै रहेछ, यसमा GMM divide by R square हुन्छ भनेर मैले अघि भनेको थिएँ, त्यो त तपाईँहरूलाई यो GMM सम्म त कुनै पनि कन्फ्युजन भएन। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो वस्तु र पृथ्वीको केन्द्रबिन्दु बीचको दूरी चाहिँ कति रहेको छ त, आर प्लस एच रहेको छ, यसको होल स्क्वायर चाहिँ हुन आउँछ। भन्नुको अर्थ अब अघि चाहिँ हामीले इक्वेटर र पोलमा यो एउटै वस्तु लाँदाखेरि यसको तौलमा फरक आउँछ भन्ने कुराहरू हेऱ्यौँ भनेदेखि त्यही वस्तुलाई हामीले तराईमा र सगरमाथाको टुप्पोमा लगेर जोख्यौँ भनेदेखि त्यसको तौलमा फरक आउने रहेछ कि रहेन रहेछ? पक्कै पनि आउने रहेछ। कस्तो फरक आउँछ त? तराईमा यदि त्यस वस्तुको वेट चाहिँ FT हो भनेदेखि र सगरमाथाको अथवा माउन्ट एभरेस्टको टुप्पोमा त्यस वस्तुको वेट एफई हो भनेदेखि तराईमा के हुने रहेछ, त्यस वस्तुको वेट बेसी हुने रहेछ। किन भनेदेखि तराईमा हामीले यो यच जोडिरहनु परेन नि। अब यच जोडिसके पछाडि यो डिभाइड हुने मान चाहिँ बढ्यो, डिभाइड हुने मान बढ्दाखेरि फोर्सको मान चाहिँ घट्ने भयो। यो चाहिँ कहाँनिर भयो त? सगरमाथाको टुप्पोमा भयो। त्यही भएर कुनै पनि वस्तुको तौल सगरमाथाको टुप्पोमा चाहिँ घटी हुन्छ तराईमा भन्दा। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामी आजको कक्षाको लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने सन्दर्भमा सरस्वती हेरौँ। सुरुमा हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी कसरी विभिन्न ठाउँमा फरक फरक हुन्छ भन्ने सन्दर्भमा हेऱ्यौँ। त्योसँग सम्बन्धित कुराहरू गर्दाखेरि G is inversely proportional to R square हुन्छ, जहाँ आर भनेको चाहिँ पृथ्वीको, यदि हामी पृथ्वीको कुरा गर्दैछौँ भने पृथ्वीको अर्धव्यास हो, यदि हामी चन्द्रमाको कुरा गर्दैछौँ भने त्यो चन्द्रमाको अर्धव्यास हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी आजको कक्षाको दोस्रो भागमा गएर मास भनेको वस्तुमा रहने कुनै पनि वस्तुमा भएको पदार्थको परिमाण हो भनेर बुझ्यौँ भनेदेखि, र यो मास के हुँदैन, फरक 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 ठाउँमा फरक फरक पर्दैन, फरक फरक हुँदैन भनेर हामीले बुझ्यौँ। त्यसै गरी वेट भनेको चाहिँ के रहेछ त भन्दाखेरि फोर्स नै रहेछ। के कस्तो फोर्स त? यो फोर्स अफ ग्राभिटी नै रहेछ, जसले चाहिँ ग्रह अथवा अन्य आकाशीय पिण्डहरूले आफ्नो केन्द्रबिन्दुतिर वस्तुहरूलाई तानिरहेको हुन्छन् भन्ने कुरा चाहिँ हामीले आजको कक्षामा हेऱ्यौँ। अब तपाईहरूलाई म केही प्रश्नहरू गृह कार्य गर्नको लागि दिँदैछु। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँद्न सकियो भने यसको गुरुत्व प्रवेगमा कस्तो असर पर्ला? 2 नम्बरको प्रश्न, पृथ्वीको कुन स्थानमा यसको मान सबैभन्दा कम र कुन स्थानमा सबैभन्दा बढी हुन्छ? त्यसैगरी प्रश्न नम्बर 3, पृथ्वीको सतहमा ठुला ढुङ्गा उचाल्दा गाह्रो हुन्छ तर साना ढुङ्गा उचाल्दा सजिलो हुन्छ, किन यसो भएको होला? त्यसैगरी चौथो तर अन्तिम प्रश्न, कुनै वस्तुको पिण्ड स्थिर रहन्छ तर तौल ठाउँअनुसार फरक पर्छ, किन? हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफ्नो जिज्ञासा साथसाथै हामीलाई लागेको, हामीलाई दिन चाहनुभएको सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।